Hello, hi, good morning, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा राई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। के गर्दै हुनुहुन्छ हजुरहरू यतिखेर? म चाहिँ घाँसमा गएर आएर खानासाना बसाएँ। अब चारो घोट्नुको लागि म चाहिँ चारो त्यो घोट्ने लिन तल्लो घरमा जाँदैछु। डेमा ए मलको म चाहिँ चारो घोट्ने लिन आएको छु साथीहरू। आया हो, यहाँ रहेछ डेमाले ल्याउनु भएको। हाम्रो चारो घोट्ने चाहिँ यस्तो हुन्छ, यसले घोट्नुपर्ने हुन्छ साथीहरू। मेरो भातको सिठी लागेको छ कि म हात त जानु पर्यो। यो कुखुराले त कति दिक्क लाग्दो रहेछ। साथीहरू, मैले चाहिँ घोटिसकेको छु यति। अब चाहिँ म के गर्नुपर्ने हुन्छ भन्दाखेरि नुहाउनु पर्ने। साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ, धुवाइ त बाँकी छ लुगा धुनुलाई। अब पहिला माम खानु पऱ्यो, अनि त्यसपछि लुगा धुनु पर्नेछ। हजुरहरूलाई माम खाइसक्नु छैन, अब हाम्रो चाहिँ अब खानुपर्ने। आमामामा, कस्तो हावा चलेको, धन्न नुहाउने बेलामा चाहिँ हावा चलेन। अब चाहिँ हामी पनि खाना खानुपर्ने हुन्छ साथीहरू, यसले गर्नु होला। हेलो साथीहरू, फेरि पनि welcome छ मेरो भिडियोमा, स्वागत छ। हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? म चाहिँ गोठाला आइसकेको छु साथीहरू। एकछिन आराम गरेँ, अनि त्यहाँबाट म चाहिँ गोठाला आइसकेको छु। आज त पहाड होली, कतिजना त होली खेल्न गइसक्नुभयो होला, होली खेल्दै हुनुहुन्छ होला होइन। सबैजनालाई फेरि पनि ह्याप्पी होली। खोइ आफू त होली भन्ने हो कि के हो थाहै छैन, टिका पनि छैन, होलीको टिका समेत छैन, कोही पनि नै छैन साथीहरू पनि। ल होली खेल्न जानु पहाडमा त पहिला त हामी त कति होइन त्यति धेरै त गइन्थेन, त्यही भए पनि एक दुई साल चाहिँ गएको थिएँ। कस्तो रमाइलो हुन्थ्यो त्यो साथी साथी जाने, 2-3-4 घन्टाको बाटो हिँडेर जाँदा नि रमाइलो लाग्ने के। अनि हिँडेर जान्थ्यौँ हामी साथी साथी होइन, अनि हिँडेरै आउने। अब त अलिकति हिँड्नु भएन भने कस्तो गाह्रो लाग्ने। पहिला भनेको अब साथी साथी उल्कामै हिँडिन्थ्यो नि त, अहिले जाउँ भनेपछि जाने होइन, त्यति टाढा भए पनि थाकेकै थाहा नपाउने। अब त अलिकति हिँड्यो भने पनि थाकिन्छ, गलिन्छ। त्यही माथि अब यस्तो अलिकति बुहारी भइसकेपछि चाहिँ अलिकति नजा भन्ने त होइन, त्यही पनि आफूले नै अलिकति कस्तो लाग्ने रहेछ भने अब त्यसरी हिँड्दाखेरि के भन्ने होला मान्छेले, कस्तो होला भन्ने हुन्छ। अनि त्यही भएर पनि त्यही माथि साथी पनि कोही पनि छैन, एक्लै हो मेरो त्यही साथीहरू। यिनीहरू नै बाख्राहरू, यिनीहरू नै ला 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 ने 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 भनौँ, यिनीहरूलाई घाँस ल्याइदियो, चराउन लगो, यतिकै छ जिन्दगी छ्या, यति नै रहेछ नि। योभन्दा त अरू त केही नै छैन। अब आज घाँस छैन ला के दिने, भोलि कता घाँस आउने, घाँसमा जाने, यस्तै रहेछ साथीहरू। सम्झिँदा नि विरक्त लाग्छ हौ। साथीहरू, म चाहिँ गोठालाबाट आएर खाजा खाँदैछु, चटपटे। अनि यो मेरो चटपटे।
आहा, कस्तो रहेछ है। साथीहरू, मैले चाहिँ चटपटे पनि खाइसकिसकेँ। अब म चाहिँ डेमाकोमा मकै खान जाँदैछु साथीहरू। डेमाले मकै खानु भएर त डेमा त तल पो हुनुहुँदो रहेछ त। हजुरले खाजा खाइसक्नुभयो होला कि छैन? हजुरको होली कस्तो रह्यो? मेरो त गोठाला गएको, गोठालामा मेरो दिन बित्यो साथीहरू। साथीहरू, मकै म चाहिँ मकै खाँदैछु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो, अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कस्तो भयो कमेन्ट बक्समा आएर भनिदिनु होला। मलाई त आउँदैन, भर्खर त सिकिरहेको छु, केही बोल्नु पनि आउँदैन। केही मिस्टेक भयो भने माफी चाहन्छु सबैमा भन्दै, जो जो नयाँ हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब गरिदिनु नभुल्नुहोला अनि लाइक, कमेन्ट, सेयर पनि। जो जसले मलाई सब्सक्राइब गर्नुहुन्छ नि, म उहाँलाई मेरो तर्फबाट नि ब्याक हुनेछ अनि फुल सपोर्ट हुनेछ भन्दै आज यति नै, बाई।